महोत्सव उद्घाटन समारोह, यो भव्य समारोहको अध्यक्षता गर्नुभएका कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्षज्यू, वडा नम्बर 28 का वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू र पर्यटन विज्ञको रूपमा उपस्थित हुनुभएका पर्यटनविद डाक्टर विश्वराज सुवेदीज्यू, मञ्चमा अतिथिको रूपमा उपस्थित हुनुभएका मायाराम चौधरीज्यू र विभिन्न सङ्घ संस्था र विभिन्न अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मञ्चासीन अतिथि महानुभावहरू र यो मेघौली महोत्सव आयोजक दुवै युवा क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो भव्य समारोह मेघौली महोत्सवमा सहभागी हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 27 र वडा नम्बर 28 वासी सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आफ्ना जात जाति भाषा संस्कृति र वेशभूषा सहित उपस्थित हुनुभएका, खास गरेर थारू बोटे कुमाल लगायत जाति जनजाति उपस्थित सम्पूर्ण भरतपुर पश्चिम क्षेत्रवासी आदरणीय जनसमुदायहरूमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट पनि यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो कार्यक्रम यहाँ आयोजना भइराखेको छ। लगभग प्रत्येक वर्ष जस्तो मेघौली महोत्सव हुँदै आइराखेको छ। विगत कोभिडका कारणले गर्दाखेरि यो महोत्सव निरन्तर ढङ्गले अगाडि बढ्न सकेको थिएन। आज कोभिडको केही सहजपनका साथसाथै आज फेरि भरतपुर यो पश्चिम क्षेत्र मेघौली महोत्सव भनेर आज मेघौली महोत्सव 2079 आज यहाँ आयोजना हुन गइराखेको छ। सप्ताहव्यापी एउटा महोत्सवको रूपमा आयोजना भइराखेको छ। सर्वप्रथम त यो आयोजना गर्न मुख्य यो क्षेत्रको एउटा भाषा संस्कृति सम्पूर्ण जाति समुदायका, खास गरेर थारू बोटे कुमाल जाति जनजाति सम्पूर्ण जनसमुदायहरूका आफ्ना वेशभूषाहरू भाषा संस्कृति रीतिरिवाजहरूलाई एउटा पहिचान दिने उद्देश्यका साथ त्यो सँगसँगै भरतपुरको यो पश्चिम क्षेत्र मेघौली क्षेत्र एउटा पुरानो परिचय बोकेको यो क्षेत्र, एउटा पर्यटकीय गन्तव्यको रूपमा रहेको यो क्षेत्रलाई एउटा चिनारी थप परिचय दिनका लागि पनि यो महोत्सवको आयोजना भएको छ। सर्वप्रथम त म सिंह महानगरपालिकाको तर्फबाट यो महोत्सवको साथ दिने सप्ताहव्यापी महोत्सवको भव्य सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। महानगरपालिकाको प्रमुख हैसियतबाट यो कार्यक्रमको प्रमुख अतिथि हुन पाउँदाखेरि मलाई गर्वको र एउटा खुसीको अनुभूति पनि भइराखेको छ। एउटा प्रचण्ड गर्मी भइराखेको छ, प्रतिकूल मौसम छ, घाम लागिराखेको छ, कति बेला पानी पर्ने हो कुनै ठेगान छैन। यो खालको एउटा प्रतिकूल मौसमका बावजुद पनि एउटा आयोजक साथीहरूले आफ्नो यो पश्चिम, यो भरतपुरको पश्चिम क्षेत्र यो मेघौलीको थप परिचय दिनका लागि जुन कार्यक्रम आयोजना गर्नुभएको छ, म महानगरपालिकाका तर्फबाट आयोजक साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज यो मेघौली क्षेत्र बागमती प्रदेश सरकारको एउटा पर्यटकीय गन्तव्यको रूपमा छ। हिजोदेखि नै एउटा पर्यटकीय गन्तव्यको रूपमा यसै पनि थियो। मेघौली एयरपोर्टको रूपमा परिचित छ। मेघौली दुईवटा नदीको सङ्गम स्थलको रूपमा पनि यो क्षेत्र परिचित छ। मेघौली एउटा सूर्यास्त गर्ने, सूर्यास्त एउटा भ्यू पोइन्टको रूपमा पनि एउटा परिचित रहेको यो ठाउँ विभिन्न जाति समुदायको बाहुल्यता, खास गरेर थारू समुदायको बाहुल्यता रहेको यो ठाउँ थारूहरूको एउटा विभिन्न अब एउटा संस्कृतिको एउटा पहिचान बोकेको यो ठाउँ सबै हिसाबले यो परिचित छ। एउटा प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण छ। जल जङ्गल जमिन दुईवटा नदीको सङ्गम स्थल छ, राष्ट्रिय निकुञ्ज क्षेत्र छ, जङ्गलै जङ्गलले घेरेको छ, पानी नै पानीले घेरिएको छ। एउटा प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण रहेको यो ठाउँ भोलिको एउटा राम्रो भविष्य बोकेको पनि यो ठाउँ। त्यसर्थ यो मेघौली पश्चिम हिजोको दिनमा मेघौली यो पश्चिम क्षेत्र मेघौलीवासी जनसमुदायहरू हामी एकदम विकट क्षेत्रको रूपमा हामी एउटा परिचित थियौँ विगतमा भने आज बाटाघाटा बनेका छन्। विभिन्न विकास निर्माणका कामहरू पूर्वाधारले एउटा फड्को मारेको छ। नारायणीको तटबन्धनको योजना अगाडि बढेको छ र त्यसै गरी राप्ती तटबन्धनको योजना पनि अगाडि बढ्दैछ। यो मेघौली एयरपोर्टलाई यसको स्तरोन्नति गर्नका लागि हामी अहोरात्र लागिराखेका छौँ। निकट भविष्यमा मेघौली एयरपोर्टले एउटा गति हामीले जे यहाँको पश्चिम यो मेघौलीवासी जनसमुदायहरूको जे भावना छ, अपेक्षा छ, त्यो पनि पुरा हुने दिशातर्फ अगाडि बढिराखेको छ। यही छेउमा एउटा ठुलो एउटा पार्क, एउटा राम्रो एउटा राष्ट्रिय स्तरको पार्क, एउटा इको पार्कको रूपमा, एउटा ओपन जूको रूपमा, इको पार्कको रूपमा पनि राइनो पार्क भनेर खास गरेर यसको योजनाकारको रूपमा विश्वराज सुवेदीज्यू जो यो क्षेत्रकै वासी हुनुहुन्छ, मेघौली क्षेत्रवासी पनि हुनुहुन्छ, पर्यटकीय एउटा विज्ञको रूपमा महानगरपालिकाकै एउटा विज्ञको रूपमा पनि हुनुहुन्छ र यो समग्र पर्यटकीय योजनाकारको रूपमा पनि उहाँ हुनुहुन्छ, राइनो पार्कको योजनाकार पनि उहाँ नै हुनुहुन्छ। र बागमती प्रदेश सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट पनि आर्थिक एउटा सहयोगहरू, बजेटहरू पनि विनियोजन भएर त्यसको काम पनि अगाडि बढिराखेको छ। र सबै हिसाबले यो क्षेत्र अब पूर्वाधारको हिसाबले स्थानीय सरकार भरतपुर महानगरपालिका 27 र 28 को यो सङ्गम स्थल पनि छ। यो समग्र मेघौली क्षेत्र दुईवटा वडाले समेटेको छ। त्यसले गर्दाखेरि भोलिको निकै एउटा भविष्य पनि छ। यसर्थ हिजो हामी भरतपुर यो मेघौली क्षेत्र धेरै नै विकट, धेरै नै पछाडि परेको एउटा क्षेत्रको रूपमा परिचित थियो भने अब भोलिको दिनमा यो क्षेत्रले एउटा राम्रो फर्को मार्दैछ। नारायणीको तटबन्धन हुँदाखेरि हाम्रो जो नारायणीको बाढीले गर्दाखेरि वर्षेनी हामीलाई जुन खालको एउटा चाहिँ दुःख हामीले झेलिराख्नु परेको थियो, जनधनको क्षति थियो, राष्ट्रिय निकुञ्ज हुँदाखेरि एउटा जङ्गली जनावरहरूको आतङ्क थियो र अहिले हामीले मेसजाली फाउन्डेसनका कार्यक्रमहरू जङ्गली जनावरको जो एउटा चाहिँ समस्यालाई न्यूनीकरण गर्नका लागि मेसजाली फाउन्डेसनको कामलाई अगाडि बढाउँदाखेरि जङ्गलको जनावरहरूको डर भय आतङ्कलाई हामी न्यूनीकरण गरेका छौँ भने एउटा बाढीको जोखिम जो छ, नारायणी र राप्ती दुईटै बाढी उर्लेर आउँदाखेरि यो सिङ्गो मेघौली क्षेत्र एउटा डुबानग्रस्त क्षेत्रको रूपमा रहेको थियो र निकै पीडा हामीलाई प्रत्येक वर्ष बर्खाको समयमा हामीलाई पीडा दिइराखेको थियो। आज झन्डै 4.75 अर्बको नारायणीको तटबन्धनको योजना अगाडि बढिसकेको छ, ठेक्का भइसकेको छ। मेघौलीदेखि अब गोलाघाटदेखि बलुवासम्म, बलुवादेखि बगडीसम्म, बगडीदेखि हिरापुरसम्म, हिरापुरदेखि हामीले काभ्रेघाटसम्मको ठेक्का 4वटा प्याकेजमा ठेक्का भइसकेको छ। काभ्रेघाटदेखि देवघाटसम्मको पनि अब ठेक्का प्रक्रिया अगाडि बढ्दैछ। राप्ती नदीको पनि हामीले डिपिआर सम्पन्न गरिसकेका छौँ। अब राप्तीको पनि आउने वर्षदेखि तटबन्धनको योजना दिगो ढङ्गले अब हामी एकदमै टालेटुले होइन कि अब सधैँका लागि, सदाका लागि दिगो एउटा समाधान तटबन्धनको योजनालाई अगाडि बढाइराखेका छौँ। आगामी वर्षदेखि हामी राप्तीको तटबन्धनको योजनालाई पनि अगाडि बढाउनेछौँ। यसर्थ यो दुईवटा नदी, यो सङ्गम स्थल यो मेघौली क्षेत्रमा दुईवटा नदीको तटबन्धन दिगो समाधान हुँदाखेरि यो क्षेत्रको सबै हिसाबले पनि पूर्वाधारको हिसाबले, पर्यटनको हिसाबले, शिक्षा, स्वास्थ्य, कृषि हरेक हिसाबले यहाँका जनताको एउटा भाग्य र भविष्य सुरक्षित गर्ने दिशातर्फ विकास र पूर्वाधारले एउटा फड्को मारेको छ। त्यसर्थ तपाईँ सम्पूर्ण भरतपुर, पश्चिम चितवन, यो मेघौली क्षेत्रवासी जनसमुदायहरू अब निश्चिन्त भएर अब कुनै डर भय आतङ्कको स्थिति रहने छैन। न जङ्गली जनावरको आतङ्क हुनेछ, न बाढीले हामीलाई दुःख दिनेछ। दिगो समाधानको दिशातर्फ भरतपुर महानगरपालिका एउटा पूर्वाधारको विकाससहित हामी अगाडि बढाएका छौँ। भरतपुर एउटा स्मार्ट सिटीको योजना अनुसार हामी अगाडि बढिसकेका छौँ। यही मेघौली क्षेत्र, यही पश्चिम यो 28 नम्बर वडा, एउटा वडा कार्यालय भवन पनि आफ्नो थिएन, वडा कार्यालय भवन आफ्नो थिएन, वडामा स्वास्थ्य कार्यालय भवनहरू थिएन, वडामा खानेपानीको सुविधाहरू थिएन। आज खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। मेघौली खानेपानी आयोजना भनेर अगाडि बढेको छ। वडामा कार्यालय भवन, आफ्नै वडाको कार्यालय भवन, तपाईँहरू भाडामा बस्नुहुन्थ्यो। आज आफ्नै वडा कार्यालय भवन, सुविधा सम्पन्न वडा कार्यालय भवन बनेको छ। एक वडा एक स्वास्थ्य कार्यालयको नीति अन्तर्गत वडामा आफ्नै स्वास्थ्य, प्राथमिक स्वास्थ्य उपचार गर्ने एउटा चाहिँ स्वास्थ्य उपचारको केन्द्र, एउटा स्वास्थ्य केन्द्र हामी स्थापना गर्न सफल भएका छौँ। र विद्यालय भवन शिक्षाको क्षेत्रमा भन्यो भने त भरतपुर महानगरपालिकाको एउटा उत्कृष्ट विद्यालयको रूपमा यही मेघौली क्षेत्रको जानकी माध्यमिक विद्यालय एउटा उत्कृष्ट विद्यालयको रूपमा परिचय र पुरस्कृत र सम्मानित भएको छ। त्यसले गर्दाखेरि आज भरतपुरको मुख्य बजार क्षेत्र, सदरमुकाम रहेको बजार क्षेत्र र यो पश्चिम भरतपुरको पश्चिम हिजोको दिनमा विकासले पछाडि परेको एकदम विकट क्षेत्रको रूपमा रहेको यो मेघौली क्षेत्र आज तुलना गर्दाखेरि कुनै पनि मानेमा भिन्नता छैन। आज बाटो हेर्ने हो भने यहाँबाट हामी मेघौलीबाट बजार जाँदा, नारायणघाट जाँदाखेरि आजभन्दा 5 वर्ष अगाडि हामी फर्केर हेरौँ कसरी जानु पर्थ्यो, कति सास्ती, कति हिलो र धुलो र सास्ती खेपेर हामी घन्टौँ लगाएर हामीले यात्रा गर्नु पर्थ्यो। आज कति सहज, हामी लगभग 20 मिनटमा हामी यहाँ आइपुगेका छौँ। हामी नारायणघाटबाट बजारबाट यहाँ आइपुग्नका लागि जम्मा 20 मिनटमा हामी यहाँ आइपुगेका छौँ। यसर्थ हामी यो पश्चिम चितवनको निकै एउटा भविष्य राम्रो एउटा भविष्य छ। एउटा पर्यटकीय हिसाबले पनि एउटा पार्कहरू बन्ने क्रमहरू छ। नारायणी तटबन्धन हुँदाखेरि पनि ठाउँ ठाउँमा पार्कका योजनाहरू त्यो एउटा चाहिँ अब जुन एउटा ठेक्का भएको छ, तटबन्धनको योजना अगाडि बढेको छ, त्यहाँ पनि हाम्रा सार्वजनिक जमिनहरू हामीले जमिन उकासबाट नारायणी तटबन्धन गरेर जमिन उकास गरेर त्यहाँ सयौं बिघा जग्गाहरू हामीले प्राप्त गर्नेछौँ। जमिन जो व्यक्तिका छन् व्यक्तिले फेरि प्राप्त गर्नुहुनेछ भने सार्वजनिक जमिनहरूमा हामीले खुला पार्कहरू ठाउँ ठाउँमा पार्कहरू हरियाली प्रवर्धन गर्ने एउटा ग्रिन बेल्टको रूपमा विकास गर्ने सोचका साथ नारायणीको तटबन्धनको योजना अगाडि बढिसकेको छ। यसर्थ धेरै कामहरू अगाडि बढेका छन्। आदरणीय जनसमुदायहरू, आज यो महोत्सवले अझ यहाँको समग्र विकास निर्माण, यहाँको समग्र एउटा संस्कृतिको पहिचान, यहाँको समग्र पर्यटकीय क्षेत्र र पूर्वाधारको विकासको सबै सबै हिसाबले पनि देशैभरिका अरू अब जिल्लाका जनसमुदायहरूलाई पनि घुम्न आऊ मेघौली भन्ने हिसाबले पनि यो सन्देश दिने उद्देश्यका साथ यो महोत्सव आयोजना भएको छ। र भरतपुर महानगरपालिकाले पनि आगामी 2080लाई भरतपुर महानगरपालिकाले आगामी 2080लाई भ्रमण वर्ष, भरतपुर भ्रमण वर्ष 2080 भनेर हामीले घोषणा गरेका छौँ। हामीले नीतिमा र कार्यक्रममा हामीले त्यसलाई चाहिँ समावेश गरेका छौँ, घोषणा गरेका छौँ। 2080 भरतपुर महानगरपालिका पर्यटकीय हिसाबले पनि हेर्न लायक सहर होइन, देशकै एउटा तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको, विश्व सम्पदा सूचीमा रहेको राष्ट्रिय निकुञ्ज क्षेत्र, एउटा इको टुरिज्मको हिसाबले पनि अब देशैभरि विदेशबाट आउने पाहुनाहरू पनि चितवन जिल्लामा तेस्रो एउटा पर्यटकीय गन्तव्यको रूपमा र इको टुरिज्मको रूपमा पनि यहाँनिर घुम्न आउने स्थलको रूपमा यसै पनि परिचित छ। पर्यटकीय हिसाबले त्यस्तै छ। हामी अब चाहिँ स्वास्थ्यको हिसाबले पनि मेडिकल सिटीको रूपमा एउटा स्वास्थ्य पर्यटनको हिसाबले पनि यसको भविष्य राम्रो छ। हामीले खेलकुदको जो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्दैछौँ, हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लगायत एक वडा एक खेलकुद मैदानको, एक विद्यालय एक खेलकुद मैदानको योजनालाई अगाडि सार्दाखेरि खेलकुदको पनि एउटा पर्यटन, खेलकुद पर्यटनको विकास गर्ने उद्देश्य पनि महानगरपालिकाले लिएको छ। शिक्षाको हिसाबले पनि हामीले भरतपुर महानगरपालिका शिक्षाको एउटा केन्द्र, एउटा पठन पाठनको एउटा केन्द्रको रूपमा विकास गर्न खोजिएको छ। त्यसले गर्दाखेरि भरतपुर एउटा चाहिँ शिक्षाको पनि हबको रूपमा, कृषिको हबको रूपमा, पर्यटनको हबको रूपमा, विभिन्न पूर्वाधारको पनि एउटा विकास निर्माणको कामको हिसाबले भन्नुपर्दाखेरि पनि आज देशैभरि अब चर्चा र परिचर्चा भरतपुर महानगरपालिका पूर्वाधारमा जसरी अगाडि बढेको छ, अरबौंका योजनाहरू, खानेपानीका योजनाहरू, तटबन्धनका योजनाहरू, बाटाघाटाका योजनाहरू, अरू पूर्वाधारका योजनाहरू, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सभागृह लगायतका कामहरू जे जसरी अगाडि बढेका छन्, यसमा एउटा भरतपुरलाई स्मार्ट सिटीको रूपमा परिचित अब गर्नका लागि अब बजारलाई एउटा सौन्दर्यकरण गर्ने, स्मार्ट सडक बत्ती जडानका कामहरू, ब्युटिफिकेसनका कामहरू, हरियाली प्रवर्धन गर्ने कामहरू जसरी एक वडा एक पार्कका नीतिहरू अन्तर्गत हामी अगाडि बढेका छौँ। यी सबै चिजहरूले हेर्दाखेरि भरतपुर पूर्वाधारको पनि लागि पनि घुम्न आउने सहर, पूर्वाधारहरू विकासको कामहरूलाई हेर्न आउने सहरको रूपमा पनि हामी यसलाई परिचय दिन खोजिराखेका छौँ। यसर्थ भरतपुर महानगरपालिका हामीले भनेका छौँ कि 2080 भ्रमण वर्ष 2080 भरतपुर भ्रमण वर्ष 2080 भनेर घोषणा गरेका छौँ। त्यसैलाई टेवा पुग्ने गरी आज यो मेघौली महोत्सव आयोजना भएको हामीले महसुस गरेका छौँ। यसर्थ यो महोत्सवको सफलताको म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नुहोस्। आवश्यक सहयोग यदि पर्छ भने भरतपुर महानगरपालिकाले यो महोत्सव सम्पन्न गर्नका लागि केही सहयोग गर्न पर्यो भने पनि महानगरपालिका तयार छ आर्थिक सहयोगका लागि पनि। तर एकदमै मर्यादित, भव्य, सभ्य, अनुशासित ढङ्गबाट यो सप्ताहव्यापी महोत्सवलाई एउटा उल्लासमय ढङ्गबाट सम्पन्न गर्नुहोस्। एउटा राष्ट्रिय स्तरका कलाकारहरू पनि यहाँ आइराख्नु भएको छ, यहाँ भरपुर मनोरञ्जन पनि यहाँहरूलाई दिनुहुनेछ। सबै सबै हिसाबले यो महोत्सवको एकदमै भव्य सफलताको हार्दिक शुभकामना सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई व्यक्त गर्दै र अब अलिकति समयको पाबन्दीले गर्दाखेरि यहाँ बोल्ने धेरै अतिथि साथीहरू हुनुहुन्थ्यो, तर अब आज नै म काठमाडौँ जानुपर्ने भएकोले यो महोत्सवमा प्रमुख अतिथिको रूपमा तपाईँहरूले यहाँ चाहिँ निमन्त्रणा गर्नुभयो। त्यही हिसाबले आज छोटो समय भए पनि उपस्थित भएर आफ्ना छोटा दुई शुभकामना मन्तव्य दिनका लागि यहाँ उपस्थित भएको थिएँ। यसर्थ अब समयको एउटा पाबन्दीले गर्दाखेरि अन्तिम समयसम्म म बस्न सकिनँ र त्यसलाई ध्यानमा राखेर यहाँले पहिल्यै बोल्ने समय दिनुभयो। फेरि पनि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अन्तमा यो महोत्सवको पूर्ण सफलताको शुभकामना सहित आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय विकास प्रेमी मेयर रेनु दाहालज्यूलाई यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई यो।